आज के को विषयमा हुन्छ भन्दा विशेष गरी जन्म र मृत्युको विषयमा। जन्म र मृत्यु, जाति न मरण। अब मरण पनि चार प्रकारका छन्, सबै त एक दिन मर्नुपर्छ। किन मर्न परेको भन्दा जन्म लिनाले। जाति पचया जरा मरण अरे। जन्मेको व्यक्ति नमर्ने व्यक्ति कोही पनि छैन अरे। मनुष्य पनि, देवता पनि, ब्रह्माजी पनि, जति छन् प्राणी, नमर्ने व्यक्ति कोही पनि छैन, आगे पछि मात्र हो। र मरण पनि कम्म खयेन, आयु खयेन, उभय खयेन, उपच्छेदक कमुना चेति चतुर्धा मरणानुपति नाम। कम्म खयेन, कर्म सके पनि मरिन्छ अरे तपाईँ हामीहरू, आयु सके पनि मरिन्छ, कर्म पनि आयु पनि दुवै सके पनि मरिन्छ अरे। त्यहाँबाट कर्म पनि छ, आयु पनि छ, तर पहिला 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 अनेकौँ जन्म होस्, यो जन्ममा होस्, आफूले गरेको अकुशल कर्मले छिनायो भने त्यो पनि अकाल मरण अरे। त्यही चाहिँ मैयाउ भएन त्यही आएर भन्ने त असैन्ते भन्छ नि कसै कसैले, त्यही चाहिँ मैयाउदेबु आगो दुका फ्याछारा अकुशल कर्मले। पहिला पहिला जन्ममा आफूले प्राण हत्या गरिएको छ भने तुरबा हत्या गर्दा फुरेछ है, जन्म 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 सानो छोटो आयु हुन्छ, अल्प आयु हुन्छ, अत्याङ्गे नै तयार है। हो, त्यस्तो कारणहरू धेरै छ नि। मरण चार प्रकारका, कर्म सकिए पनि मरिन्छ, आयु सकिए पनि, कर्म र आयु दुवै सकिए पनि, कर्म पनि छ आयु पनि छ, तर उपच्छेदक भने अकुशल कर्मले कारणले पनि मरिन्छ अरे। उपमा भगवान्ले कस्तो दिनुभएको छ, एउटा दियो बालियो अरे, त्यो दियो तेल सकिए पनि निप्छ अरे, सलेदो सकिए पनि निप्छ। तेल पनि छ सलेदो पनि छ, तर तेल पनि सकियो सलेदो पनि सकियो, दुवै सकिए पनि निप्छ। पहिला तेल सके पनि निप्छ, सलेदो सके पनि निप्छ, तेल सके पनि सलेदो सके पनि निप्छ। अर्को चाहिँ तेल पनि छ सलेदो पनि छ, तर कुनै कारणले पुतलीले हुन्छ या किराले हुन्छ या हावा लाएर हुन्छ, त्यसरी पनि निप्छ अरे। हो, त्यस्तै प्राणीहरूको पनि मरण चारवटा कारण, कर्म सके पनि बस्दा बस्दै पनि राम्रै थिइन् पल्टिहालिन् भने चाहिँ कर्म सकियो, कर्म सकियो या उसको अकुशल कर्मले छिनाएको। आयु भनेको त यो कलियुगको आयु खुबै बाँचेला, धेरै जस्तो अहिले 80-90, खुबै बाँच्छन् 100 200 बाँच्ने त कोही छैनन् नि। हो, त्यस्तो आयु पुरा भएर पनि मर्ने छन् अरे। कर्मले पनि छिनाउँछ, आयु सकियो भने मरिन्छ। कर्म र आयु दुवै सकियो भने, अब 80-90 पुगे, कर्म पनि सकियो आयु पनि सकियो, दुवैले पनि मर्छन्। त्यहाँबाट सानै छन्, सानै उमेर छन्, कर्म पनि छ आयु पनि छ, तर उपच्छेदक कर्म अकुशल कर्मले पहिला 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 जन्म या यो जन्ममा गरेको अकुशल कर्मको कारणले पनि मर्नुपर्छ अरे। मरण चार प्रकारले। मर्ने बित्तिकै जन्म त कति छिटो छ भन्दाखेरि योभन्दा छिटो अरे, एक सेकेन्डभन्दा पनि छिटो। हेर्नुहोस् है, भगवान्ले भन्नुहुन्छ, भगवान्ले अरे ध्यानले हेर्नुहुन्छ अरे। ध्यानले हेर्दाखेरि भिक्षुहरू हो, दुई घर छन् अरे, उताको घरको ढोका यता फर्केको छ, यताको घरको ढोका उता फर्केको छ अरे। त्यो दुईटा घरको बिचमा बसेको व्यक्तिले यो घरबाट निस्केको मान्छेलाई पनि देख्छ अरे, उताको घरबाट निस्केको मान्छेलाई पनि देख्छ अरे, त्यहाँ बाटामा हिँड्दै गरेकालाई पनि देख्छ अरे। हो, त्यस्तै मैले भगवान् भएदेखि एउटा ज्ञानले हेर्दा प्राणीहरू कहाँबाट मर्यो, मरेर नरकमा पुगेको व्यक्ति पनि देख्नुहुन्छ अरे, पशु भएको व्यक्ति पनि देख्नुहुन्छ अरे, भूतप्रेत भएको व्यक्ति पनि देख्नुहुन्छ, असुर काय भएको पनि देख्नुहुन्छ। तिनीहरू के कारणले त्यहाँ पुगेका त भनेर कारण खोज्दाखेरि पाप कर्मले अरे, पाप कर्मले प्राण हत्या गर्ने, चोरी गर्ने, व्यभिचार गर्ने, झुटा बोल्ने, मादक पदार्थ सेवन गर्ने, यो छोटकरीमा 10 दुश्चरित्र भन्छ, डुसेटिया सेवा। कायाले नराम्रो कर्म, वचनले नराम्रो बोली, मनबाट नराम्रो सोचाइ, ती कर्मले, अकुशल कर्मले ती नरक पशु भूत प्रेतमा गएकालाई पनि देख्नुहुन्छ अरे। मनुष्य लोकमा जन्म लिएको व्यक्तिलाई पनि देख्नुहुन्छ अरे। स्वर्गलोक 6 देवलोक छन्, 6 देवलोकमा देवी देवदेवताहरू भएको पनि देख्नुहुन्छ अरे। 20 ब्रह्मलोकमा ब्रह्माजी भएको पनि देख्नुहुन्छ अरे। अब मनुष्यलोक 6 देवलोकमा पुगेकाहरू चाहिँ कुशल कर्मले अरे, कुशल कर्मको पुण्यले गर्दाखेरि मनुष्यलोकमा 6 देवको लोकमा पुगेका अरे। ब्रह्मलोकमा जन्म लिएकाहरू चाहिँ ध्यान गरे, ध्यान गरेर ध्यान सिद्धि भयो पनि जायालो जाया विश्वमा ब्रह्मलोक त्यहाँ जन्म लिएको देख्नुहुन्छ अरे। त्यसो हुँदा कसैले सृष्टि गरेको होइन, पाप कर्मले अकुशल कर्मले नरक पशु भूत प्रेत दुर्गतिमा पुर्यायो। कुशल कर्मले मनुष्यलोक 6 देवलोकमा पुर्यायो। कसैले सृष्टि गराएको होइन नि, कर्मले, आफ्नै कर्मले। त्यहाँबाट ब्रह्मलोकमा पुगेका पनि ब्रह्माजीको पूजा गरेर पनि होइन, देवताको पूजा गरेर होइन, ध्यान सिद्धि गर्नाले जायालो तमठा जायालो समाधि राम्रो भएर ब्रह्मलोकमा जन्म लिएका, कसैले सृष्टि गरेको होइन। जस्तो कि तपाईँ आफूले बारीमा आँप रोप्यो, आँप फलेको छ, त्यो कसैले सृष्टि गरेको होइन नि, आफै रोपेर आफै फलेको नि। कागती रोपेछ, कागती खट्टा हुन्छ, आफै बिउ रोप्नाले आफै फलेको नि, रोप्ने त आफूले हो। हो त्यस्तै आफूले पाप कर्म गरेछ भने नरकमा जन्म लिने कर्म गरियो, पाप कर्म गरिएछ भने पशु योनिमा भूत प्रेत असुर काय हुने। कुशल पुण्यहरू गरेछ भने मनुष्य लोकमा 6 देवलोकमा जन्म लिने कुशल पुण्यहरू भयो। ध्यान सिद्धि गरेछ भने ब्रह्मलोकमा पुग्ने कर्म गर्यो। खै त सृष्टिकर्ता? कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैनन्, स्वाभाविक धर्म। सृष्टिकर्ता भनेर ल्याइयो भने त तपाईँ हामीहरूको धन सम्पत्ति पनि नाश, समय पनि नाश, सबै बर्बाद। यो चाहिँ भगवान उत्पन्न हुँदा मात्र जान्न सकिन्छ, यो कुरा बुझ्न सकिन्छ। भगवान्ले त आफ्नै ज्ञानले आफै देखेर जानेर बुझेर भन्नुभएको कुरा हो नि। र फेरि जन्म पनि 4 प्रकारका छन्, 4 प्रकारका। अब 4 अपायमा जन्म, मनुष्य लोकमा जन्म, 6 देवलोकमा जन्म, 20 ब्रह्मलोकमा जन्म। त्यहाँ जन्मले पनि जन्म 4 प्रकारका छन्। अण्डस पटिथङ सन्धि, संसेदज पटिसन्धि, जलाभुज पटिसन्धि, उपपातिक पटिसन्धि। जन्म 4 प्रकारका अरे। अन्डाबाट जन्म लिने पनि छन् अरे, छन् कि छैनन्? कुखुराहरू चराहरू अन्डाबाट हो कि होइन? अन्डाबाट जन्म लिने पनि छन् अरे। अन्डज पटिसन्धि भन्दछ। जलाभुज पटिसन्धि भनेको माताको गर्भमा बसेर जन्म लिने। तपाईँ हामीहरू माताको गर्भमा बसेको हो कि होइन? माताको गर्भबाट जन्म लिएको हो कि होइन? गाई भैँसी घोडा भेडा बाख्राहरू पनि हो कि होइन? जलाभुज यो चाहिँ माताको गर्भमा बसेर जन्म लिने प्राणी पनि छन् अरे। दुई प्रकारका भए। अर्को चाहिँ संसेदज, चिसो जग्गा या कुहेको जग्गा हो नि एउटा। अब फलफुल कोही पनि त त्यहाँ किराहरू हुन्छन् नि, हो त्यो चिसोबाट। कोही चाहिँ इन्द्रकमलको फुलबाट, कोही चाहिँ बुटाको च्यापुदीबाट पनि। मनुष्यहरू त यी चार कारणले नै जन्म लिन्छन्। अन्डाबाट जन्मेका मनुष्य पनि छन्, माताको गर्भबाट जन्मेका मनुष्य पनि छन्। यस्तो चिसो जग्गा इन्द्रकमलबाट जन्मे, इन्द्रकमलको फुलबाट जन्मेका पनि छन्। भगवानको पालामा चिन्ज मानिका भन्ने छोरी मान्छे तित्रीको बुटाको च्यापबाट जन्म लिकिन्, तित्रीको बुटाको च्यापमा है त्यहाँबाट जन्म लिकिन्। वेलुवती भन्ने बाँसको ढुङ्ग्राबाट जन्म लिकिन्, वेलुवती भन्ने बाँसको ढुङ्ग्राबाट। मनुष्यहरू चाहिँ एकैचोटि सृष्टिको सुरुमा चाहिँ मनुष्यहरू ब्रह्माजीहरू उहाँबाट मरे फ्याट्टै यहाँ फेरि उपपातिक भन्ने जन्म पनि छ। उपपातिक भनेको यहाँ फ्याट्टै मऱ्यो, उहाँ एकैचोटि ठुलो शरीर। स्वर्गलोकमा जन्म लिने देवी देवदूता पनि देवीहरू पनि 16 वर्षका एकैचोटि माताको गर्भमा बस्नु पर्दैन देवीहरू। यहाँबाट मर्यो देवी हुने व्यक्ति हो पनि पुण्यको कारणले फ्याट्टै मर्यो उहाँ देवी 16 वर्षकी। इन्द्रको छोरी हुनु छ भने इन्द्रको काखामा या इन्द्रको आसनमा, इन्द्रको विमानभित्र, इन्द्रका परिहरू हुनु छ भने त्यहाँ विमानभित्र, छोराछोरी हुनु छ भने काखामा, कुनै देवताको छोराछोरी हुनु छ भने काखामा या अप्सरा हुनु छ भने तिनीहरूको विमानभित्र, एरियाभित्र, आफ्नो एरिया विमान हुन्छ स्वर्गलोकमा चाहिँ। त्यो चाहिँ उपपातिका, माताको गर्भमा बस्नु पर्दैन। एकैचोटि यहाँ मर्ने बित्तिकै देवीहरू 16 वर्षका, देवता 20 वर्षका, एकैचोटि रूप राम्रो। जन्म चार प्रकारका, माताको गर्भबाट जन्म लिने एक प्रकारको, अन्डाबाट जन्म लिने एक प्रकारको, एक प्रकारको चिसो कोहीको जग्गाबाट जन्म लिने एक प्रकारको, एक प्रकारको चाहिँ एकैचोटि मर्ने बित्तिकै ठुलो शरीर। नरकमा पनि यहाँ मर्ने बित्तिकै एकैचोटि 3 गावतको ठुलो शरीर प्रकट हुन्छ, डर लाग्दो रूप। नरकमा चाहिँ माताको गर्भमा बस्नु पर्दैन। भूत प्रेत पनि एकैचोटि यहाँ मर्ने बित्तिकै ठुलो शरीर। कोही कोही भूत प्रेत चाहिँ गर्भवास पनि बस्छन् अरे। त्यहाँबाट पशुहरू चाहिँ कोही कोही अन्डाबाट, कोही कोही गर्भबाट जन्म लिने पनि छन् पशुहरू। देव मनुष्यहरू चाहिँ त माताको गर्भबाट, अहिलेको युगमा हो भने चाहिँ माताको गर्भबाट, पहिला अन्त चार कारणले नै जन्म लिएका छन् मनुष्य लोकमा। त्यहाँबाट देवता 6 देवलोक छन्, चतुर्महाराजिका, तावतिंस, यामा, तुषिता, निम्नरति, परनिमित्त, वशवर्ती, 6 देवलोक छन्। 6 देवलोकका देवी देवदेवताहरू माताको गर्भमा बस्नु पर्दैन। फ्याट्ट मर्ने बित्तिकै एकैचोटि देवीहरू 16 वर्षका उमेर, देवता भने 20 वर्ष उमेरका जत्रा, एकदम रूप राम्रा, एकैचोटि फाकना खौछा लादलो म्यो। ओ जन्म चार प्रकारका छन् अरे। अब त्यो जन्म पनि यहाँ फ्याट्टै मर्ने बित्तिकै एक सेकेन्ड पनि भएको छैन, उहाँ जन्म लिइसक्यो। हेर्नुहोस् है, यहाँ मरेछ, लास चाहिँ लड्यो, एकजनाले आएर भन्यो राखिदिउँ। यहाँ कृष्णा थिए अस्ति हाम्रो विष्णा देवी, हाम्रो दिदी देहान्त भयो, बित्नुभयो भने सन्दीपले भने, कृष्ण उपासकले भने, सन्दीपले अर्को भन्दा पनि हुन्छ, आमाले जन्म लिनुभयो भन्दा पनि हुन्छ, अर्को जन्म उति बेलै भयो। यो भगवान् उत्पन्न नहुँदा चाहिँ आत्मा घुम्छ, 7 दिनसम्म, 13 दिनसम्म घुम्छ, कसैले 49 दिनसम्म घुम्छ भनेर लिन्थे आत्मा दृष्टि। जब भगवान् उत्पत्ति हुनुभयो, भगवान्ले त देख्नुहुन्छ, यहाँबाट फ्याट्टै देख्नुभयो, उति बेला बोलाइदिनुहुन्छ। अन्धविश्वास पनि होइन। देवी भएकोलाई देवी यहाँ आऊ त भनेर नाम सोधिदिनुहुन्छ मान्छेको बिचैमा, तिमी को हो भन्दा त्यही लास छ, एलाउ त्यही छ अरे, त्योभन्दा पक्को छ र? त्यसो भए आत्मा 13 दिनसम्म घुम्छ र? घुम्दैन नि, घुम्दैन। अब जुन व्यक्ति पनि हेर्नुहोस् है, मर्यो पनि अन्डाबाट जन्म लिने पनि छन्, अन्डाबाट, माताको गर्भबाट जन्म लिने पनि छन्, माताको गर्भबाट जन्म लिने पनि छन्, कोही चाहिँ चिसो कोहीको जग्गाबाट जन्म लिने पनि छन्, कोही चाहिँ एकैचोटि ठुलो शरीर प्रकट हुने पनि छ। यिनी एक न एक जग्गा जन्म हुन्छ कि हुँदैन? एउटै भूत प्रेत मात्रै हुन्छ भन्ने हो र? हाम्रा पिताजीहरू पण्डितजीहरू हो, हाम्रा दाजु पनि पण्डितजी हो। पहिला मैले सुनेको प्राणीहरू मऱ्यो भने प्रेत हुन्छ भन्ने आउँछ अरे शास्त्रमा। प्रेत सबै प्रेत हुन्छन् अरे, त्यहाँबाट बल्ल छुटकारा हुन्छ अरे। त्यो चाहिँ तिनीहरूको शास्त्रमा भएको नि। अहिले भगवान् बुद्धले चाहिँ प्रत्यक्ष आफैले देखेर, आफैले बुझेर, प्रमाण पनि बताएर, त्यही छ अरे, एकदम ग्यारेन्टी बताएर नि त्यस्तो पक्को बताइदिनु भएको। त्यही भएर यो बेलामा तपाईँ हामीले आफ्नै ज्ञानले छानबिछान गर्नुपर्छ, कौनो सही हो कौनो गल्ती हो। गल्तीलाई त्यागेर सही बाटो लाग्यो भने तपाईँ हामीलाई यस जन्ममा पनि सुख उज्यालो, परलोकको लागि पनि सुख, हमेसाको लागि उज्यालो हुन्छ। अझै अरे अरे भन्दै अन्धविश्वास हो यो डी यो गऱ्यो भने त गयो, तपाईँ हामीलाई भामा मठुगु। यो चाहिँ समय छँदै भनेको है, भोलि पर्सि तपाईँ हाम्रो ठेगान छैन, आज हो कि भोलि दिनदिनै सबै हेर्नुहोस् त कतिको मृत्यु भइरहेछ। यो ठुलो मौका हो। भगवान्ले ज्ञानले सर्वयुक्त ज्ञान भनेको जान्नुपर्ने कुरा केही पनि बाँकी रहेन अरे, रहेन। र अझै यसको विषयमा प्रमाण बताउँ भनेपछि एक समय श्रावस्ती नगरमा धार्मिक उपासक भन्नेहरू 500 जना मिले। हेर्नुहोस् है, भगवान उत्पन्न हुनुभयो, धर्म सुनेर कति श्रद्धा भयो, एहे सही मार्ग त यो रहेछ, हामी अब यो मौकामा अरे पुण्य कमाउने अरे। मनुष्य त भव दुर्लभ, मनुष्य भव पाउन धेरै दुर्लभ छ अरे। कतिसम्म दुर्लभ छ भन्दाखेरि मोगो स्याहारले उपमा दिनुभएको, ब्रह्मलोकबाट एउटा सिगोलाई झार्नु, मनुष्यलोकमा एउटा सिगो ठडाउनु अरे। ती सिगोका टुप्पा दुईटा ठोक्किन बरु सजिलो छ होला अरे, त्योभन्दा मनुष्य भव पाउन अझ दुर्लभ छ अरे। हेर्नुहोस् है, त्यस्तो दुःख छ। त्यही भएर मनुष्य भव मिलेको मौकामा हामीले पुण्य कमाउने काम गरौँ भनेर तिनीहरूले धार्मिक उपासक भन्ने नाये ताये अते ठाउँने गरे तिनीहरूले। सहयोग समिति, अब भगवानको पुण्य कार्य जहाँ जहाँ लाग्छ पालैसँग जाँदै उया उचा सेवा गर्ने। गर्दा गर्दै तिनीहरूको 500 जनाको एकजनाको फेरि 500 500 ग्रुप भए। पहिला 500 जना मिलेकान्, फेरि ती 500बाट एकजनाको 500 जना 500 जना ग्रुप भए। गर्दाखेरि त 25 500 जना 500 भनेपछि 2.5 लाख भए सबै नत्तै खुवाए अत्तै अफवाह ठाउँने गरे एउटा। ती सबैका अध्यक्ष औकठा चाहिँ महाधर्मिक उपासक अरे। नाम के अरे? महाधर्मिक। महाधर्मिक तिनको नाम के हो? महाधर्मिक उपासक भनेको चाहिँ त फयाटिया ताङ्गाको कुक्वेलो भगवान धर्म सङ्घलाई मात्रै मान्ने व्यक्तिलाई उपासक उपासिका भन्दछ। तिनी सबभन्दा ठुला अध्यक्ष औकठा एकजनाको 500 जना 500 जना अते 500 जना छन्, एउटा अत्तेमा 500 ग्रुप छन्। 500 ग्रुप सबैका अधिपति औकठा चाहिँ अध्यक्ष चाहिँ महाधर्मी। तिनका छोरा 7 जना छोरी 7 जना थिए। पालैसँग जहाँ दान कार्य लाग्छ जाँदै सघाउँथे, सघाउँथे, पुण्य पनि गर्थे, पञ्चशील राम्रो पालन गर्थे, उपोषध व्रत पनि बस्थे, धर्मदेशना सुन्थे, जाने जति ध्यान भावना पनि गर्थे। हेर्नुहोस् है, ध्यान भावना गर्थे। र ती धार्मिक उपासकले घरमा कस्तो पुण्य गर्थे भन्दाखेरि सलाक भत्त अरे। सलाक भन्दा सयडा यागु महाडौ भन्छ नि। महाडौ भनेको अहिले म्यानमार देशमा धेरै जग्गा छ। चिट्टा तानेर जुन भन्तेजी आफूलाई चिट्टामा मिल्छन् ती भन्तेलाई पेन्ने गरेर भोजन दान गर्ने। सलाक यागु, सलाक यागु भनेको खोले भनौँ न, खोले दान पनि गर्थे रे। सलाक भोजन दान पनि गर्थे। सयडा यागु सयडा सोन दान पनि गर्थे रे। औँसीको दिन पनि दान गर्थे अरे, पूर्णिमाको दिन पनि दान गर्थे अरे, उपोषध व्रतको दिनमा पनि दान गर्थे अरे, सङ्घीका दान पनि गर्थे अरे। ताङ्गीका त्यहाँबाट घरमा अचट्टै निमन्त्रणा गरेर पनि दान गर्दथे अरे। त्यहाँबाट बर्खबास चिबर पनि दान गर्थे अरे। त्यसरी दान गर्दाखेरि 16 जना परिवार छन्, छोरा 7 जना छोरी 7 जना, बाबुआमा गर्दा 16 जना। 16 जना नै एकुन्टा दान अरे। अब वासो तेङ्गा बर्खबास दान हो भने तिम्रो पनि एउटा दान, मेरो पनि दान, छोराछोरी सबैको एकुन्टा अरे। पाउबी र महौबु अरे, एकुनजनाले आफआफ्नो अरे। किन आफ्नो बाटो आफै जाने हो नि, परलोकको लागि त आफैले आफ्नो जग्गा आफै बनाउने हो नि, आफआफ्नो जग्गामा जाने हो नि। त्यसरी गर्दथे अरे। एक दिन तिनी अरे अचानक बिमारी भए। हेर्नुहोस् है, अचानक बिमारी भए। बिमारी भएर साह्रै लाचार भए। लाचार भएर छोराछोरीलाई भने, जाओ भगवान्लाई बिन्ती चढाओ, हाम्रा पिताजीले धर्मदेशना सुन्न चाहनुहुन्छ, भिक्षु भन्तेजी 8 वर्गी हुन्छ या 16 वर्गी पठाइदिनुहोस् अरे भनेर बिन्ती गराओ भनेर पठाउनु भयो। त्यहाँबाट छोराछोरी गएर भगवान्लाई बिन्ती चढाए, भगवान् पिताजी त बिरामी हुनुहुन्छ, पिताजीले धर्मदेशना श्रवण गर्ने इच्छा गर्नुभएको छ, 8 वर्गी हुन्छ या 16 वर्गी भिक्षु पठाइदिनुहोस् अरे भन्दाखेरि भगवान्ले 8 वर्गी भिक्षु पठाइदिनु भयो। घरमा आउनुभयो, बिचरा साह्रै बिमारी भएछन्, साह्रै लाचार भएछन्। हेर्नुहोस् है, साह्रै लाचार भयो। भिक्षु भन्तेज्यूहरू तिनको चारपाई वरिपरि बस्नुभयो र वाइने गरेर बस्नुभयो। उपासक के धर्म देशना सुन्ने इच्छा छ भन्दाखेरि भन्तेजीहरू मलाई महासतीपठान सूत्र अरे, मलाई महासतीपठान सूत्र उच्चारण गरिदिनुहोस् अरे। महासतीपठान सूत्र भनेको ध्यानको विषयमा मात्र भगवानले उपदेश गर्नुभएको सूत्रलाई भनेको। त्यो सूत्र चाहिँ एकायनो अयं भिक्खवे मग्गो सत्तानं विशुद्धिया शोक परिदेवनं समतिकमाय दुःख दोमनसानं अथङ्गमाय न्यायस अधिगमाय निब्बानस सचिक्रियाय यदिदं चत्वारो सतिपठाना। आठ वर्गीय भन्तेले उच्चारण गर्न थाल्नुभयो, यसरी नै सुरु गर्नुभयो। त्यसको अर्थ के हो भन्दाखेरि भिक्षुहरू एकायनो अयं मग्गो, यो मार्ग चाहिँ एउटै मात्र हो, अरू मार्ग छैनन् अरे। हेर्नुहोस् है, एउटै मार्ग मात्र हो अरे। त्यो कस्तो मार्ग हो त भन्दाखेरि सत्तानं विशुद्धिया, देवताहरूको पनि, मनुष्यहरूको पनि, ब्रह्माजीहरूको पनि, प्राणीहरूको मनलाई शुद्ध बनाउने यही एउटा मार्ग मात्र हो। त्यसको अर्थ हेर्नुहोस् है, त्यो के हो त भन्दाखेरि त्यो मार्गले शोक परिदेवानम, त्यो मार्गमा लाग्यो भने शोक पीर गर्नु, शोक सन्ताप, परिदेवनम रुनु पर्नु भए रुनु पीर गर्नुलाई कटाउने मार्ग यही एउटा मात्र हो। सोयेमु पुसोएमु होचोएमु गाने लुम्याउनाइडे लान्जिङा डिटलामेरे टछालाम सिउरे अरू छैन अरे। दुःख दोमनसानम अथङ्गमाय, कायिक दुःख, मानसिक दुःख, शरीरको दुःख, मनको दुःखलाई निभाउन सक्ने बाटो पनि मार्ग पनि यही एउटा मात्र हो। त्यसको अर्थ त्यहाँबाट न्यायस अधिगमाय, श्रोतापत्ति मार्ग ज्ञान फल ज्ञान, सकृतागामी मार्ग ज्ञान फल ज्ञान, अनागामी मार्ग ज्ञान फल ज्ञान, अरहत मार्ग ज्ञान फल ज्ञान प्राप्ति हुने मार्ग पनि यही एउटा मात्र हो। तटमा दरागा अनागा यहाँटा फिटेथि चेजु प्युरे लाङ्गा ढिटल लामे रे टछालामा सिबुरे। त्यहाँबाट निब्बान सचिक्रियाय, मनमा कति कति शान्ति सुख, हजारवटा चिसा हन्डीमा चिसो पानी भएकोले गरम भएको व्यक्तिले खल खल खनाएर नुहाएर अगाउन्जेल पिए जस्तो मनमा शान्ति सुख निर्वाणलाई आफै साक्षात्कार हुने मार्ग पनि यही एउटा मात्र हो अरे, अरू बाटो छैनन् अरे। त्यो के हो त भन्दाखेरि यदिदं चत्वारो सतिपठाना, चार सतिपठान अरे। के अरे? चार सतिपठान भनेको कायानुपसना सतिपठान, वेदनानुपसना सतिपठान, चित्तानुपसना सतिपठान, धम्मानुपसना सतिपठान भनेको चाहिँ विपश्यना ध्यानलाई भनेको। केलाई भनेको? विपश्यना ध्यानलाई भनेको। तपाईँ हामीहरूको यो शरीर पञ्चखण्ड हो, स्वभाव धर्म हो, दभावाटिया खान्डा गाबा, खान्डा गाबा, छोरा मान्छे पनि खान्डा गाबा, छोरी मान्छे पनि खान्डा गाबा, भिक्षु भन्ते पनि खान्डा गाबा, देवता पनि खान्डा गाबा, ब्रह्माजी पनि खान्डा गाबा। पञ्चखण्ड स्वभाव धर्म दभावाटिया, उसले आफ्नो काम आफै गरेको छ। हो त्यो स्वभाव धर्मलाई जान्न कोसिस गर्नु, ध्यान भावना गर्नु, बुझ्न कोसिस गर्नु, जान्नु बुझ्नु ज्ञान हुनु नै विपश्यना ध्यान हो। हो एउटा मार्ग मात्र हो भनेर आठ वर्गीय भिक्षु भन्तेले उच्चारण गर्दै हुनुहुन्छ। उहाँले शरीरमा राम्रो ज्ञान लगाउँदै हुनुहुन्छ। बिरामीले हेर्नुहोस् है, महाधर्मिक उपासकले 980 अभितुवा त्यही बुझ्नुभयो नि मेरो अन्तिम समय भनेर बोलाउनु लगाउनु भएको। त्यहाँबाट एकछिनमा त हेर्नुहोस् है, सुनिराख्नु भएको छ, 6 देवलोकबाट आए देवरथ 6वटा आए। नायठा एउटो रथमा हजारवटा घोडा छन्, हजारवटा घोडा एउटो रथमा सिँगारेर झिल्ली मिली बनाएर आएका छन्। हाम्रो स्वर्गलोकमा आएर रमाउनुहोस्, हाम्रो स्वर्गलोकमा आएर रमाउनुहोस्, हाम्रो स्वर्गलोकमा आएर रमाउनुहोस्, लुटालुट छ। हेर्नुहोस् त, धार्मिक भगवान धर्म सङ्घलाई मान्ने व्यक्ति, त्रिशरण गामी हुने व्यक्ति, कुशल पुण्यमा रमाउने व्यक्तिलाई स्वर्गलोकमा लुटालुट हुन्छ। हेर्नुहोस् त, आएर लुटालुट छ, हाम्रो स्वर्गलोकमा आउनुहोस्, हाम्रो स्वर्गलोकमा आउनुहोस्, हाम्रो स्वर्गलोकमा आएर रमाउनुहोस् भनेर उताबाट पनि भनेका छन्। यता भन्दाखेरि कागैमा लुटालुट गरे जस्तै नि, क्यारीहरूले नि साइका हाम्रो साइकामा आउनुहोस्, हाम्रो ट्याक्सीमा आउनुहोस् भने जस्तै लुटालुट छ। त्यही बेलामा उहाँले धर्मदेशना सुन्न त अलि बाधा जस्तो पऱ्यो नि, अनावश्यक भयो नि। त्यही बेला रोक रोक भन्नुभयो उहाँले चाहिँ। हेर्नुहोस् है, ठेर ठेर भन्दाखेरि चाहिँ त भन्तेज्यूले त पाठ गर्न थाल्नुभएको, रोक्नुभयो, अडिनुभयो, खुना जुनेर रोकिनु भयो। त्यहाँबाट छोराछोरी त सबै रुन थाले, हाम्रा पिताजी यत्रा दिनसम्म धर्म सुन्न रमाउनुहुन्थ्यो, धर्मलाई क्या रुचाउनुहुन्थ्यो, अहिले त धर्मलाई रोक्नुभयो, होस ठेगानमा छैन, सबै रुवाबास हुन थाल्यो। हेर्नुहोस् त, रुवाबास हुँदाखेरि भन्तेज्यूले अब त सबै रुन थाले, उहाँले पनि रोक्नुभयो, अहिले त उच्चारण गर्ने समय भएन, हामी फर्क्यौँ भनेर उठेर जानुभयो। उहाँ चाहिँ एकछिन बेहोस हुनुभयो। त्यही बेलामा हेर्नुहोस् है, बेहोस हुनुभयो, नौसौँ नि बेहोस हुनुभयो, भन्तेज्यू पनि फर्किनु भयो, पाठ पुरा भएको छैन नि। त्यहाँबाट यसो आँखा खोल्दा चाहिँ त होइन, भन्तेज्यूहरू कहाँ जानुभयो भन्दाखेरि त भन्तेज्यूहरू फर्किनु भयो अरे। किन भन्दा तपाईँले नै रोक्नुभयो पिताजी भन्दाखेरि मैले तिनीहरूलाई रोकेको होइन अरे, 6 देवलोकका देवताहरू आएर मलाई यसो यसो हाम्रो देवलोकमा आएर रमाउनुहोस् न भनेका थिए, तिनीहरूलाई हो भन्दाखेरि ला हाम्रा पिताजी त झन् बडबडाउन थाल्नुभयो, नहुँदो भन्न थाल्नुभयो भनेर झन् रुन थाले। होइन पिताजीले भन्नुभयो मैले तिनीहरूलाई भनेको होइन, देवताहरूलाई भनेको भन्दा हामीले खै देख्दैनौँ त अरे भन्दाखेरि तिम्रो फुलमाला छ कि छैन अरे, मेरो लागि बनाएको फुलमाला छ कि छैन भन्दाखेरि पाङ्गौँ छ कि छैन भनेर सोध्नुभयो, छ भने त्यसो भए बाहिर निस्केर जाऊ अरे, तिमीहरूले धर्मदेशना सुनि त रहेका छौ, चतुर्महाराजिका तावतिंस यामा तुषिता निम्नरति परनिमित्त वशवर्ती, 6 देवलोक छन्। कति देवलोक छन्? 6 देवलोक छन्। सबभन्दा तल्लो देवलोक यहाँबाट 42,000 योजनमा छ, योजना पाउले ताउन्न ठाउँमा। त्यहाँदेखि माथि 42,000 योजनमा इन्द्रलोक छ। हो त्यस्तै फरकले 6 देवलोक छन्। 6 देवलोक छन्। 6 देवलोक मध्ये तिमीहरूले सुनेका त छौ, कौनो देवलोक रमणीय रमाइलो लाग्दछ त, राम्रो छ त भन्दाखेरि पिताजी हामीले सुनेका छौँ भगवान हुने व्यक्तिका माता पिता भगवान हुने व्यक्ति त तुषिता देवलोकमा जन्म लिन्छन् अरे। चतुर्महाराजिका तावतिंस यामा तुषिता नम्बर 4 देवलोकमा तुषिता देवलोक राम्रो छ अरे भन्दाखेरि त्यसो भए तिमीहरूले बाहिर निस्केर त्यो फुललाई अधिष्ठान गर अरे, यो तुषिता देवलोकको रथमा झुन्ड्योस् भनेर फाल अरे माला। त्यहाँ एकजना उपासकले जोडले फालेका त माला त तुर्लुङ्गै झुन्डिरहेछ, रथ त देखिन्न, रथ चाहिँ देखिन्न। अब तपाईँ हामीहरूको आँखाले देवतालाई देख्न सकिन्न नि, तपाईँ भने ध्यान गर्नुहोस्, ध्यान सिद्धि भयो भने समाधिले देख्न सकिन्छ। त्यो फावटोमा गएर आठवटा गर्नुहोस् त, 4-5 महिना तपाईँहरूलाई समाधि भयो भने देवता ब्रह्माजी नरक सबै देख्नुहुन्छ। समाधि भयो भने मात्र समाधिको ज्ञानले देख्न सकिन्छ। त्यहाँबाट फुल चाहिँ देखे गर्दा गर्दै त एकैछिनमा पिताजीले बोलाउनु भयो सबैलाई, आओ हेर आओ, तिमीले यति वर्ष पतायो होइन? हजुर पिताजी पतायौँ अरे। म जस्तै तिमीहरूले अरे जुन जग्गामा जाने इच्छा लाग्यो त्यही जग्गामा जाने इच्छा छ भने अरे मैले गरेर आएको यो पुण्य कार्य नियमहरूलाई यसै तरिकाले पालन गर्नु अरे। दान पुण्य पनि गर्नुहोस्, पञ्चशील पनि पालन गर्नु, उपोषध व्रत पनि बस्नु, धर्मदेशना पनि सुन्नु, ध्यान भावना पनि गर्नु भनेर छोराछोरीलाई उपदेश दिए। उपदेश गरेर फ्याट्टै बिते। हेर्दा त फुलमाथि गयो, हरायो, कहाँ गयो गयो हरायो। यता त पिताजी बित्नुभयो, पिताजी हुनुहुन्न, अघि त बोल्नुहुन्थ्यो अहिले हुनुहुन्न। राम्रो मरण भयो कि भएन? राम्रो मरण भयो कि भएन? स्वर्गलोकमा किन लुटालुट भएको भन्दाखेरि त्रिशरणगामी भएर पुण्यमा रमाउने व्यक्ति अरू व्यक्तिभन्दा 10 कारणले तारै हुन्छ अरे, 10 अङ्गले अरूभन्दा आगे हुन्छ अरे।
के के हुन्छ भन्दाखेरि आयु त्रिशरणगामी भनेको भगवान धर्म सङ्घलाई मात्रै मान्ने व्यक्ति, तरुणगौटी रेपोको ती व्यक्ति अरे अरूभन्दा आयु लामो हुन्छ, अरूभन्दा रूप वर्ण राम्रो हुन्छ अरे, अरूभन्दा सुखी हुन्छ अरे, अरूभन्दा बलवान हुन्छ अरे, अरूभन्दा विद्वान ज्ञानी हुन्छ अरे, अरूभन्दा राम्रो राम्रो रूप देख्न पाउँछ अरे, अरूभन्दा राम्रो राम्रो सुन्न पाउँछ अरे, अरूभन्दा राम्रो राम्रो स्वाद उसले पाउँछ अरे, रसहरू खानेकुराहरू पाउँछ अरे, अरूहरूभन्दा पञ्चगुण राम्रो इच्छा लाग्दो पाउँछ अरे, अरूहरूभन्दा यी पाँचवटा भए, अरूहरूभन्दा राम्रो रूप शब्द, गन्ध, राम्रो राम्रो गन्ध उसले पाउँछ, राम्रो राम्रो रस, राम्रो राम्रो कामगुण। अघि पाँचवटा, अहिले पाँचवटा 10वटा सेछे तारे तरुणगुण डिरेपोको। भगवान धर्म सङ्घलाई मानेर पुण्यमा रमाउने व्यक्ति, शील पालन गरेर पुण्यमा रमाउने व्यक्ति 10वटा कारण तारे। भगवान्ले आफै उपदेश गर्नुभएको यो चाहिँ। त्यही भएर लुटालुट भएको स्वर्गलोकमा तिनलाई। भगवान धर्म सङ्घ मात्रै मान्थे, पुण्यमा रमाउँथे नि तिनी। त्यहाँबाट फ्याट्ट मरे तिनी। त्यहाँबाट भिक्षु भन्तेज्यूहरू पनि उता बिहार पुग्नुभयो। भगवान्ले सोध्नुभयो, भिक्षुहरू हो, धार्मिक उपासकलाई धर्मदेशना उच्चारण गरेर आयो भन्दा हवस् भगवान्, महासतीपठान सूत्र सुन्छु भन्नुभएको थियो, उच्चारण गऱ्यौँ, तर मलाई हामीहरूलाई ठेर ठेर भयो भयो भन्नुभयो, हामी त छोराछोरी पनि रुवाबास भयो, हामी फर्केर आयौँ भन्दा भगवान्ले त जान्नुहुन्छ नि, भिक्षुहरू हो तिमीहरूलाई तिनले रोकेका होइनन् अरे, 6 देवलोकबाट आएर हाम्रो देवलोकमा आएर रमाउनुहोस् भनेर सबैले 6 देवलोककाले नै आएर भनेको हुँदा धर्म सुन्नमा बाधा पर्छ भनेर तिनी देवताहरूलाई रोकेकान् अरे। अहिले देहान्त भए भन्नुभयो भगवान्ले। त्यसो भए भगवान् देहान्त भएर तिनी कहाँ जन्म लिए त भन्दाखेरि तुषिता देवलोकमा अरे। कहाँ अरे? तुषिता देवलोकमा 25 योजनको विमान प्रकट भयो अरे। तिनको महल 25 योजन भनेको एक योजनमा इन्डियाको अटाइटाले त्यति बेला 8 माइल अरे। 25 आठे भनेपछि 200 माइल माइ नयाँ बिल्डिङलाई सोचिहेर्नुहोस् त कति उचाइ होला। झिलिमिली चारै दिशातिर झलझल बोलेको छ। 1000जना देवीहरू तिनका अप्सरा सेवा गर्नेहरू, तिनको गहना, देवताहरूको त गहना हुन्छ नि, सप्तरत्नको यरना खोज्न पाएको झलझल बोल्ने यरनाहरू हुन्छ। मनुष्य लोकको गाडाको हिसाबले गर्ने पनि 60 गाडा जति छ भिक्षुहरू हो अरे। भगवान्ले भनी बताउनु भएको। तुषिता देवलोकमा पुगे। कहाँ पुगे? तिनको लास चाहिँ यहीँ छ। आत्मा 13 दिनसम्म घुम्यो र फ्याट्टै उहाँ जन्म भयो कि भएन? हेर्नुहोस् त, 13 दिनसम्म घुम्यो र प्रेत मात्रै हुन्छ भन्ने हो र पुण्यले उहाँ स्वर्गलोकमा जन्म लिए कि लिएनन्? त्यही भएर हेर्नुहोस् त, कुशल कर्म पुण्य कर्मले जन्म लिने व्यक्ति मनुष्य लोक या 6 देवलोकमा जन्म लिनु छ भने एक सेकेन्ड पनि देरी लाग्दैन, उहाँ फट्टै जन्म लिइहाल्छ। आत्मा भनेर घुमिराख्दैन। त्यस्तो जग्गामा पुग्नेको लागि केही दुःख गरिदिन पर्यो र? तिनले अघि पनि भनेका थिए, मेरो लागि केही नगर्नु है पनि, त्यो पनि भनेका थिए, छोराछोरीलाई पनि भनिसकेका थिए। त्यही भएर त्रिशरणगामी भएको, शील राम्रो पालन गरेको, सत्य मार्गमा लागेको, पुण्य गरेको व्यक्तिलाई केही गरिदिनै पर्दैन। त्यतिसम्म मार्ग पक्को छ कि छैन? मार्ग पक्को छ। धर्म पनि भगवान्ले बताउनु भएको बाहिरको हो कि आफ्नै शरीरको धर्म हो? आफ्नै शरीरको धर्म। अहिले 4 सतिपठान भनेको यही शरीरलाई भनेको। तपाईँ हामीले त भन्न चाहिँ सबैले यो म हो भनेर भनिन्छ कि भनिँदैन? साँच्चै खोजी हेर्दा म भन्ने छैन अरे, छ कि छैन? छैन, छैन। अब यो म भन्ने त फ्याट्टै मर्ने बित्तिकै हेर्नुहोस् है, टाउको पनि छ, खुट्टा पनि छ, मरेको व्यक्ति उति बेला आएर हेर्ने पनि नि, हात पनि छ, नाक पनि छ, पहिलाको कान पनि छ, त्यहाँ लडिरहेछ। मरे चाहिँ के मऱ्यो त? सबै छ, अङ्गहरू सबै। पहिला चाहिँ चल्थ्यो, अहिले नचल्ली नहल्लिकन बसिरहेछ, लडिरहेछ। के मऱ्यो भन्दा पञ्चखण्ड मरेको। के मरेको? पहिला चाहिँ आँखाले देखिन्थ्यो, त्यो पञ्चखण्डले देखेको, त्यो पञ्चखण्ड मर्यो।
पहिला चाहिँ कानले सुनिन्थ्यो, त्यो पञ्चखण्डले सुनेको, त्यो पञ्चखण्ड मर्यो। पहिला चाहिँ गन्ध पञ्चखण्डले जान्दथ्यो, गन्ध जान्दैन, त्यो पञ्चखण्ड मर्यो। पहिला तितो पिरो गुलियो जान्दथ्यो जिउमा पञ्चखण्डले, त्यो पञ्चखण्ड मर्यो। पहिला चिलाएको दुखेको पोलेको जान्दथ्यो, अहिले जान्दैन, त्यो पञ्चखण्ड मर्यो। पहिला चाहिँ सोचाइ मनहरू हुन्थ्यो, रिस मन लोभ हुन्थ्यो, त्यो हुँदैन, अहिले पञ्चखण्ड मर्यो। पञ्चखण्ड मरेको, के मरेको? पञ्चखण्ड मर्न त मर्यो, ती अघि धार्मिक उपासक मरे त्यहीँ लडिरहेछन्, त्यो पञ्चखण्ड मरेर फट्ट अर्को जन्म भएको, नयाँ जन्म। आत्मा गएर पसेको हो भन्दा होइन, आत्मा पसेको हो कि होइन? यहाँ फ्याट्ट निभ्यो, उहाँ गएर अर्को जन्म भएको पुण्यको कारणले। अब हेर्नुहोस् है, तपाईँ हामीलाई थाईबाट म्यानमा पैसाको किम्मत 100 लाख किम्मत ब्याङ्कमा गएर हुन्डी गऱ्यो भने यहाँ आइपुग्छ कि पुग्दैन? थाईमा गएर ब्याङ्कमा पुऱ्याएको त बर्मा पैसा हो कि थाई बाट हो? पैसा थाई बाट होइन। यहाँ निकाल्दा चाहिँ बाट पैसा मिल्छ कि बर्मा पैसा मिल्यो र? पैसा चाहिँ मिल्यो र किम्मत चाहिँ त मिल्छ कि मिल्दैन? ताम्बो चाहिँ त मिल्छ। हो त्यस्तै हो। यहाँबाट आत्मा गएर त्यहाँ पस्यो, अर्को शरीर लिएको होइन। यहाँको ठ्याप्पै निभ्यो, यहाँको कारणले फ्याट्ट उहाँ जन्म लिएको। तपाईँ हामीले टिभी हेर्दा रिमोटले यहाँ नम्बर 4 दबाइयो भने नम्बर 4 को आउँछ कि आउँदैन? यहाँबाट त्यहाँ गएर पसेको पनि होइन, यहाँको कारणले त हो, कारणले त हो, केही गएर पसेको होइन, यहाँको कारणले मात्र हो। कारणले कार्य उत्पत्ति भएको, पुण्य कारणले कुशल कारणले मनुष्यलोक 6 देवलोकमा पञ्चखण्ड उत्पन्न भएको। अकुशल कर्मले नरक पशु भूत प्रेत असुर कायमा जन्म लिएको, पञ्चखण्ड प्रकट भएको। ध्यान सिद्धिको कारणले यहाँ फ्याट्ट पञ्चखण्ड यहीँ बिग्रेर ब्रह्मलोकको पञ्चखण्ड प्रकट भएको। कारणले कार्य, कारण कार्य, कारण कार्य। त्यही पनि पञ्चखण्ड स्वभाव धर्म दभावाटया। त्यो पञ्चखण्डको स्वभाव कस्तो छ भन्दाखेरि क्षण क्षणमै बिग्रिरहेको छ। त्यही भएर भगवान्ले के भन्नुभएको भन्दाखेरि आफ्नै ज्ञानले आफै विचार गर भनेर। सबैमा ज्ञान छ, त्यो ज्ञानलाई चाहिँ अविद्या र तृष्णाले ढाकिदिएको छ, अन्धकारले ढाकिदिएको छ। ढाकिदिनाले अरूले जे भने पनि तपाईँ हामीहरू पताइएको त्यसमा। त्यही भएर भगवान्ले आफ्नो ज्ञान खुलेर आफै छुट्याउनु, सही के हो, गल्ती के हो, पाप के हो, पुण्य के हो, आफै छुटिन्छ। त्यही भएर आफ्नो शरीरलाई बुझ्न कोसिस गर भन्नुभएको। भगवान्ले त मलाई मात्रै पनि विश्वास नगर, भगवान्ले पनि बचाउनुहुन्न, भगवान्ले त बचाउनुहुन्न, खालि मार्ग मात्र बताइदिनुहुन्छ, बाटो मात्र बताइदिनुहुन्छ, बाटो मात्र बताइदिनुहुन्छ। त्यो बाटो हिँड्नु आफ्नो काम हो। आफूले भगवान्को उपदेश अनुसार, भगवान्ले बताए मार्ग अनुसार हिँड्यो भने सुख हुने मार्गमा हिँड्यो भने सुख पाइन्छ। त्यही भएर भगवान्को उपदेश चाहिँ सही मार्ग हो। त्यो मार्ग जसले हिँड्छ उसलाई सुख हुन्छ। त्यो मार्ग पनि शरीरलाई बुझ्ने मार्ग हो। आफूले आफूलाई बुझी भइगयो। ध्यान भन्नु नै विशेष गरी त्रिपिटक जति भगवान्ले उपदेश गरे पनि यही शरीरलाई बुझ्नु हो। यो शरीर म हो कि होइन, के हो भनेर आफै बुझ्यो भने ए म भन्ने त रहन्छ, पञ्चखण्ड नाम रूप स्वभाव धर्म मात्र रहेछ, कारणले बनेको कार्य मात्र रहेछ। उसको लक्षण पनि क्षण क्षणमै बन्ने बिग्रिने अनित्य लक्षण, त्यही अनित्यले नै दुःख दिइराखेको छ, दुःख भएको छ, दुःख लक्षण। आत्मा रहेनछ, आफ्नो अधीनमा पनि छैन, केही सार पनि छैन, अनात्मा हो, दुःख सत्य हो भनेर जान्ने पनि आफ्नो ज्ञान खुल्यो। ज्ञान खुल्यो पनि ठगाइ खाइँदैन तपाईँ हाम्रो। सही के हो गल्ती के हो आफै छुट्याइन्छ। आफै छुट्यायो भने यस जन्ममा पनि उज्यालो, परलोकमा पनि उज्यालो, यो जन्ममा पनि सुख, परलोकमा पनि सुख, हमेसा सुख हुन्छ। सबैले नै मनुष्य जन्म मिलेको यो ठुलो मौकामा, धेरै ठुलो मौका छ। धर्मदेशना झट्टै सुनेर कोसिस गरेर बुझेर आफूले आफूलाई बचाएर आफ्नो शरीरको धर्मलाई बुझेर विशेष गरी नरक पशु भूत प्रेत असुर कायबाट बचाएर आफूले आफूलाई आफ्ना आफन्तीहरूलाई पनि बचाएर ध्यान भावना आचरणद्वारा विपश्यना ज्ञानद्वारा मार्ग ज्ञान, फल ज्ञान, शान्ति, सुख, निर्वाणसम्म साक्षात्कार हुने गरी सबैले यो ठुलो मौकामा फाइदा उठाउँला भन्दै आजको धर्मदेशनालाई यहीँ समाप्त।